सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा मकर राशि 2081 सालको मंसिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाई जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको मंसिर महिना कस्तो रहेको छ, यहाँहरूको लागि मंसिर महिनाको कुन कुन गते शुभ रहेको छ, कुनै पनि शुभ कार्यहरू गर्नको लागि कुन कुन गतिहरू अशुभ रहेका छन्, पार्टनरमा कुन राशिको व्यक्तित्वसँग शुभ हुन्छ, कुन कुन राशिसँगको विवाह प्रेमहरू अशुभ रहन्छ, तपाईहरुको लागि शुभ बार कुन हो, अशुभ बार कुन हो, शुभ अङ्क कति रहेको छ। त्यसैगरी तपाईहरुको लागि चाहिँ मंसिर महिनामा मात्र नभएर सधैँ शुभ रत्न हामीले औँठी लगाउनु पर्यो, कुन खालको रत्न औँठीहरू लगाउँदा राम्रो हुन्छ। त्यति मात्र नभएर जति पनि तपाईको चाहिँ मकर राशि हुनुहुन्छ, मकर राशिको मान, पद, प्रतिष्ठा, तपाईको शारीरिक सौन्दर्यको कुराहरू, तपाईको धैर्यता, तपाईको प्रतिष्ठा, पद, मान्यताको कुराहरू कस्तो रहनेछ, त्यो विविध विषयवस्तुमा चर्चा गर्छु। किनभने तपाईको पदीय अवस्थाको बारेमा यहाँ चर्चा रहनेछ। त्यसैगरी हामीले के कुराहरू तपाईलाई जोड्न खोजिरहेका हौँ भने, जति पनि मकर राशि हुनुहुन्छ तपाईहरूको लागि मंसिर महिनामा कुनै पनि आफ्नो क्षेत्रमा तपाईले जमाउने प्रभाव, तपाईले गर्ने काम र तपाईले पाउने सम्मानको अवस्था कस्तो रहनेछ, त्यो विषयवस्तुको बारेमा पनि हामी चर्चा गर्छौँ। हामी जीवनमा काम त गर्छौँ, हामी जीवनमा अगाडि बढ्छौँ, वास्तवमा हामीले ग्रहहरूबाट नै शुभ र अशुभ फलहरू प्राप्त गरिरहेका हुन्छौँ। जसरी एउटा बोट बिरुवामा सूर्यको किरण परेन भने त्यो बोट बिरुवा पहेँलो हुन्छ, रोगी हुन्छ, राम्रोसँग फस्टाउँदैन। त्यसैगरी हाम्रो शरीरमा पनि कुनै पनि ग्रहहरूको किरण रेजहरू कम मात्रामा पर्यो भने हाम्रो पनि शरीरमा विभिन्न किसिमका स्वास्थ्य बाधा, हामीले गर्न खोजेका कामहरूमा बाधा अड्चन, विविध समस्याहरू देखा पर्ने हुन्छ। त्यसैले मैले यहाँ बताउन खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने, मंसिर महिनामा मकर राशिको धनको अवस्था कस्तो रहेको छ, तपाईले आम्दानी कतिको गर्न सक्नुहुन्छ, तपाईको आफ्नो जागिरी नोकरी पेसा व्यवसायबाट कतिको कमाउन सक्नुहुन्छ, यो धनको अवस्थाको बारेमा हामी चर्चा र परिचर्चा तपाईको माझमा गर्छौँ। त्यसैगरी जति पनि तपाईको चाहिँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईको पैतृक सम्पत्तिको अवस्था, तपाईको आय आर्जनको अवस्था, आम्दानी स्थानको अवस्था, यी विविध विषयवस्तुको बारेमा हामी आज छलफल गर्छौँ तपाईको माझमा। त्यसपछि दोस्रो कुरा के छ भन्नुहुन्छ भने, तपाईहरूको लागि हामी यहाँ बताउन खोजिरहेको, जोड्न खोजिरहेको कुरा, तपाईको दिदीबहिनीसँगको सम्बन्ध कस्तो छ, दिदीबहिनीसँगको सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, ल्याउनु पर्ने रकमहरू, तपाईले चाहिँ गरिरहेको पेसा व्यवसायको कुराहरू, तपाईमा मुद्दा मामिला, अनावश्यक आरोप, साथीभाइसँग झगडा कलहको कुराहरू, यो विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी त्यति मात्र नभएर तपाईको खेल जगतको कुराहरू, है, तपाईको राजनीतिक क्षेत्रका कुराहरू, तपाईको प्रवृत्ति, तपाईको बानीका कुराहरू, यी कुराहरूमा चर्चा रहनेछ। धनको अवस्थाको बारेमा पनि हामी तेस्रो भावबाट पनि हेर्न सक्छौँ। अब ज्योतिषीय हिसाबले के छ भन्नुहुन्छ भने, चतुर्थ भाव भनेको मातृको भाव हो, भूमिको भाव हो, जग्गा जमिनको भाव हो, कृषिको भाव हो, सुखको भाव हो, हृदयको भाव हो, आफ्नो संस्कारको भाव हो। त्यसैले ससुराली पक्ष, अनि त्यसै गरी तपाईको माता, अनि त्यसपछि भूमि, वाहन, हैन, विदेश, सम्पूर्ण सुखको अवस्थाको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। तपाई मकर राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईको सुख अवस्था कस्तो रहेको छ, कुन कुन क्षेत्रमा तपाईले सुख प्राप्त गर्न सक्नुहुन्छ, त्यसकारण यो विषयवस्तु पनि तपाईले जान्न सक्नुहुन्छ। अब यहाँ पञ्चम स्थानको बृहस्पति ग्रह पढाइको अवस्था तपाईको कस्तो छ, तपाईको शिक्षाको अवस्था कस्तो छ, तपाईका छोराछोरीको अवस्था कस्तो छ, तपाईको सन्तानको अवस्था कस्तो छ, तपाईको प्रेमको अवस्था कस्तो छ, विद्यार्थी भिसा विदेश जाने अवस्था कस्तो छ, तपाईको कला साहित्य बौद्धिक क्षमता कस्तो रहेको छ, नयाँ ज्ञान सिक्ने नयाँ कुराहरू प्राप्त गर्ने अवस्था कस्तो रहेको छ, यो विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईको गर्भधारणको अवस्था, तपाईको बच्चा जन्माउने अवस्था, तपाईको विवाहको अवस्था, उच्च शिक्षाको अवस्था, तपाईको चाहिँ यो बौद्धिक क्षमता ज्ञानको अवस्था, विद्यार्थी भिसा विदेश जानेहरूको अवस्था, यो विविध विषयवस्तुमा चर्चा र परिचर्चा आज मकर राशिको बारेमा हुनेछ। आदरणीय मकर राशिको व्यक्तित्वहरू, तपाईहरूको छैटौँ भावको बुध ग्रह स्वास्थ्यको अवस्था कस्तो दिनेछ, मावली पक्षको सम्बन्ध कस्तो रहनेछ, शत्रुको अवस्था कस्तो रहेको छ, शत्रु मित्रको अवस्था कस्तो रहेको छ। त्यसैले मुद्दा, मामिला, विवाह, ऋण, रोग, शत्रु, मावली पक्ष जति पनि तपाईको यो कुराहरू हुन्छन्, योबाट हामीले तपाईको चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तपाईहरू मकर राशिको व्यक्तित्वहरू, तपाईको वैवाहिक जीवनको अवस्था कस्तो छ, यो सप्तम भावबाट विवाह भइसकेका व्यक्तिहरूको वैवाहिक जीवनको अवस्था कस्तो छ, विवाह नभएकाहरूको लागि प्रेमी प्रेमिका बीचको सम्बन्ध कस्तो रहेको छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध, वैवाहिक जीवनको सम्बन्ध, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। पार्टनरको अवस्था, पार्टनरमा के के कामहरू सफल छन्, पार्टनरको अवस्थाको बारेमा हामी चर्चा गर्छौँ, पार्टनरको अवस्थाको बारेमा कुराकानी गर्छौँ। त्यो विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा तपाईँको माझमा गर्नेछौँ। आदरणीय सम्पूर्ण तपाईँ मकर राशिको व्यक्तित्वहरू, तपाईँको व्यवसायको अवस्था कस्तो रहनेछ, व्यापार व्यवसाय त्यो विषयमा चर्चा गर्छौँ। योबाट हामीले विशेष गरेर विवाह, दाम्पत्य जीवन, त्यसै शारीरिक सम्बन्धको कुराहरू, भोगविलासको कुराहरू, युद्धको कुराहरू, झगडाको कुराहरू, पार्टनर साथीभाइको कुराहरू, तपाईँको क्षमताको कुराहरू, तपाईँको सुखको कुराहरू, तपाईँको आयुको कुराहरू, तपाईँको मूत्राशय, पेट, प्रजनन सम्बन्धी समस्याको कुराहरू यसबाट हामी जान्ने प्रयास गर्छौँ। जति पनि मकर राशि हुनुहुन्छ तपाईहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने चोटपटक दुर्घटनाको अवस्था, खोज अनुसन्धानको अवस्था र लामो स्वास्थ्यको अवस्थाको बारेमा हामी चर्चा गर्छौँ। तपाईँको टुनामुना, तपाईँको तान्त्रिक ज्योतिष विद्या, हैन, लुकाएका धन, यस्ता कालो जादुहरू, यी विविध किसिमका भूत प्रेतको कुराहरू हामीले विशेष गरेर के गर्छौँ, अष्टम भावबाट हेर्ने काम गर्छौँ। अब मैले बुझ्नुपर्ने कुराहरू के छ भन्नुहुन्छ भने तपाईँको भाग्य स्थानमा गएर बसेको केतु ग्रह, भाग्य स्थानमा गएर बसेको बुध ग्रह एकादशम भावमा रहेका छन्। भाग्य स्थानमा गएर बसेको तपाईँको भाग्य अवस्था कस्तो छ, पितासँगको सम्बन्ध कस्तो रहनेछ, गुरुसँगको सम्बन्ध कस्तो रहनेछ, तपाईँको नाम, दाम, इनाम, पद, प्रतिष्ठा, नेतृत्व, समाजसेवा, राजनीतिक क्षेत्र, पढाइ, उच्च शिक्षा, देश विदेश सम्पूर्ण कुराहरू भाग्य भन्ने बित्तिकै हाम्रो जीवनमा जति पनि पेसा र व्यवसाय हाम्रो जीवनसँग सम्बन्धित कुराहरूको भाग्य के छ त्यो विषयमा चर्चा गर्छौँ। विशेष गरेर यहाँ तपाईँको धर्म, त्यसै गरी पिता, गुरु, उच्च शिक्षा, समाजसेवा यस्ता पद प्रतिष्ठाको कुराहरू हामी यहाँबाट कुरा गर्छौँ। त्यसै गरी तपाईँको कर्मस्थानको मालिक शुक्र ग्रह हो, बाह्रौँ भावमा छ। यो कर्मको अवस्थाको बारेमा हामी चर्चा गर्छौँ। तपाईँको कर्म कस्तो रहनेछ, तपाईँको काम, तपाईँ चाहे जागिरी गर्नुहोस्, चाहे कृषि गर्नुहोस्, चाहे तपाईँको चाहिँ गाडी चलाउनुहोस्, चाहे विदेशमा जानुहोस्, चाहे व्यापार गर्नुहोस्, जति पनि मकर राशिको व्यक्तित्व जहाँ र जुन अवस्थामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले गरिरहेको काम कस्तो हो त, त्यो कर्मको अवस्था कस्तो रहन्छ त, आज हामी त्यो काम, त्यो कर्मको बारेमा खोज तलास गर्ने र त्यो कर्म र त्यो कामको बारेमा चर्चा र परिचर्चा गर्ने उद्देश्यको साथ तपाईँको माझमा हामी उपस्थित भएका छौँ।
त्यसैले तपाईको राजनीतिक अवस्था, तपाईको सामाजिक अवस्था, विशिष्ट व्यक्तिसँगको साथ सम्बन्ध, देश विदेशको यात्रा, सम्पूर्ण कुराहरू हामी अध्ययन गर्छौँ। अब यो जति पनि मकर राशि हुनुहुन्छ, मकर राशिको व्यक्तित्वको आम्दानी कस्तो रहनेछ? तपाईले हिजोको दिनमा लामो समय मेहनत गर्नुभयो, आज मेहनतको फल कतिको प्राप्त गर्न सक्नुहुन्छ भन्ने ठुलो कुरा हो। तपाईले गरिरहेको जागिरी, तपाईले गरिरहेको उद्योग व्यापार, तपाईले गरिरहेको कर्मबाट आय आर्जनको पाटोको बारेमा आज हामी चर्चा गर्छौँ। त्यति मात्र होइन, जति पनि मकर राशि हुनुहुन्छ तपाईको खर्च कहाँ हुन्छ, यो विशेष गरेर बाह्रौं भावबाट तपाईको ऋण, रोग, खर्च, झगडा, विवाद, घर बाहिरको कर्म, विदेशको यात्रा, गुप्त काम, विविध कुराहरूमा हामी चर्चा गर्छौँ बाह्रौं भावबाट। त्यसैले यो कुरामा हामीले विशेष बुझ्नुपर्ने, यो कुरामा हामीले विशेष जानकारी लिनुपर्ने, आज तपाईको माझमा छलफल हुनुपर्ने अवस्था छ। समग्र यी ग्रहहरूले दिने शुभ फल र अशुभ फलको बारेमा चर्चा हुन्छ र अशुभ ग्रहहरूको निवारणको लागि, नराम्रो ग्रहहरूबाट बच्नको लागि त्यसको उपाय पनि तपाईको माझमा चर्चा रहन्छ। मङ्सिर महिनामा के के कामहरू गर्दा शुभ हुन्छ ती कुराहरू हामी चर्चा गर्छौँ। आदरणीय मकर राशिको व्यक्तित्व, तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ भने यहाँनिर वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557, यी वाट्सएप नम्बर रहेका छन्। आफ्नो जन्ममितिबाट यसरी चिना विश्लेषण गराएर आफ्नो भाग्य ग्रह दशाहरू हेराउन सक्नुहुन्छ। स्वदेश तथा विदेशमा जहाँ हुनुहुन्छ वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। त्यसरी ग्रह दशा हेराउनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने हामी नयाँ नयाँ कुराहरू तपाईँको माझमा लिएर उपस्थित भइरहेकै हुन्छौँ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने मकर राशिको मङ्सिर महिनाको भविष्यवाणी म गर्छु। जति पनि राशि मकर हुनुहुन्छ तपाईहरूको राशिको स्वामी ग्रह भनेको शनि ग्रह हो। तपाईले यो कण्ठ गर्नुपर्ने कुरा हो, तपाईले यो सम्झिनुपर्ने कुरा हो। तपाईको राशिको स्वामी ग्रह भनेको शनि। शनि न्यायको कारक ग्रह हो। शनि परिश्रम र कामको कारक ग्रह हो। जसले मेहनत गर्छ, जसले परिश्रम गर्छ, जसले काम गर्छ, त्यसलाई शनि ग्रह खुसी हुनुहुन्छ। त्यसैले मकर राशिको के छ भन्नुहुन्छ भने मङ्सिर महिना सुखद र राम्रो छ भनेर म भन्छु। ज्योतिष शास्त्रमा के भनिन्छ भने शनि ग्रह यदि आफ्नो घरमा बसेको छ भने त्यो शनि ग्रहले शुभ फल दिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। यो शनि ग्रह लग्नको मालिक हो, धनस्थानमा गएर बसेको छ, आफ्नो घर कुम्भ राशिमा सुगिरी अवस्थामा गएर बसेको हुनाले अब यो मकर राशि हुने व्यक्तिहरूलाई शनि ग्रहले राम्रो फल दिन्छ। आम्दानी बढ्नेछन्, धन पैसा राम्रो कमाउन सक्नुहुन्छ, पैसा कमाउनको लागि कर्म गर्ने, काम गर्ने तपाईलाई जोस जाँगर आउनेछ। नाता कुटुम्ब विभिन्न आदि व्यक्तिसँगको तपाईको सम्बन्धहरू बढ्नेछन्। तपाईले चाहिँ आफ्नो कर्मद्वारा, आफ्नो पेसा र व्यवसायद्वारा मङ्सिर महिनामा मकर राशिले धन कमाउन सक्नुहुन्छ, आम्दानी गर्न सक्नुहुन्छ, आय आर्जनको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र ज्योतिषी विश्वास रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्ने अवस्था देखिएको छ। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, त्यसैले म के भन्छु भन्दा मङ्सिर महिनामा तपाईहरूको शारीरिक शक्ति बढ्नेछ, मान सम्मान पद र प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। काममा ढिला सुस्ती भए पनि तपाईको धैर्यता र प्रतिष्ठाले, तपाईको बौद्धिकताले, लगनशीलताले गर्दा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र अर्थोपार्जन र आम्दानी बनाउनतर्फ तपाईको ध्यान हुनेछ। पैसाको चिन्ता नगर्नुहोस्, तपाईको राम्रो हुन्छ। यो शनि भनेको विदेशको कारक हो। विदेश जानेहरूको लागि पनि राम्रो छ, विदेश गइसकेका मकर राशिहरूको लागि पनि राम्रो र शुभ रहेको छ भन्ने ज्योतिषी मान्यता रहेको छ। यो चाहिँ ठिक अवस्थामा रहेको छ। अब त्यसपछि दोस्रो कुरा हामी जान्छौँ। दोस्रो कुरामा के छ भन्नुहुन्छ भने त्यो छ राहु ग्रह तेस्रो भावमा छ। तेस्रो भावमा राहु ग्रह मीन राशिमा गएर बसेको हुनाले यो तेस्रो भावबाट दिदीबहिनीसँगको सम्बन्धको कुराहरू आउँछ। दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुन्छ। तेस्रो भावको राहु ग्रहले दिदीबहिनी दाजुभाइको साथ र समर्थनले तपाईँको पराक्रमहरू बढ्नेछ। आत्मबल, आत्मविश्वासहरू, जोस जाँगरहरू, शरीरमा ऊर्जाहरू यसले बढाउने प्रयास गर्नेछ। आफ्नो पराक्रम र आफ्नो आत्मविश्वास र आफ्नो कर्मद्वारा तपाईँले धन कमाउन सक्नुहुन्छ, आम्दानी बढाउन सक्नुहुन्छ, चल अलचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। खेल क्षेत्रमा राम्रो हुनेछ, कला साहित्य पढाइ क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ, शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ, पार्टनरमा तपाईँले आफूले विजय हासिल गर्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ। यो कुरा तपाईँको माझमा हामीले व्यक्त गरिरहेकै छौँ। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि सुखको अवस्था कस्तो रहेको छ? चतुर्थ भावबाट सुखको अवस्था हेरिन्छ। चतुर्थ भावको मंगल ग्रह नीच अवस्थामा श्रीमती स्थानमा गएर बस्यो, श्रीमान स्थानमा गएर बसेको छ। तपाईको वैवाहिक जीवनमा खटपट देखिन्छ। तपाईको प्रेमी प्रेमिका बीचको प्रेम जीवनमा मकर राशिको मंसिर महिनामा खटपट देखिन्छ। यो विशेष ख्याल गर्नुपर्ने अवस्था छ, विशेष सावधानी रहनुपर्ने अवस्था छ। त्यसैले म के भन्छु भन्दा किसान दाजुभाइ दिदीबहिनीहरू कृषि क्षेत्रमा पनि धेरै लगानी नहाल्दा राम्रो हुन्छ, धेरै लगानी नगर्दा राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसैले हामी के बताउँछौँ, तपाईँले मङ्सिर महिनामा धेरै किसान दाजुभाइ दिदीबहिनीहरू धेरै कृषिमा लगानी नहाल्नुहोस्, धेरै व्यापार व्यवसायमा लगानी नहाल्नुहोस्। तपाईँको वैवाहिक जीवनमा पनि समस्या आउँछ, प्रेमी प्रेमिका बीचको पनि समस्या आउँछ। मङ्गल नीच अवस्थामा रहे सप्तम स्थानमा माङ्गलिक दोष पनि रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि तपाईँको आमाको स्वास्थ्यमा पनि ख्याल गर्नुहोस्, तपाईँको श्रीमती श्रीमानको स्वास्थ्यमा पनि ख्याल गर्नुहोस्। पार्टनरले तपाईँलाई डुबाउनेवाला छन् र अरूले तपाईँलाई धोका दिनेवाला छन्। आफ्नो पेसा र व्यवसाय सुखमा कमी हुन्छ। सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नु पर्यो। फलाम त शुभ हो, लग्नमा शनि दोस्रो भावमा रहेका छन्। सवारी साधन जोड्ने किन्न त सक्नुहुन्छ तर सावधानी रहनुहोस्। घर बनाउने जग्गा जमिन जोड्न त सक्नुहुन्छ तर सावधानी भएर अगाडि बढ्नुहोस्। कुरा यहाँनिर आउँछ, कुरो यस्तो पो आउँछ। त्यसैले हामी यो कुरालाई विशेष ख्याल गर्नुपर्छ, यो कुरालाई विशेष मनन गर्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि चाहिँ विशेष गरेर मङ्सिर महिनामा छातीका समस्या, मुटुसँग सम्बन्धित समस्याहरू आउन सक्छन्, फोक्सोसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। यो विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। अब यहाँ हामीले विशेष जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो अवस्था देखिन्छ मकर राशिको लागि। विद्यार्थी भिसा विदेश जान सक्नुहुन्छ। विद्यार्थी भिसा विदेश जाने, भाषा अध्ययन कुनै पनि माध्यमले विदेश जाने, वर्किङ कुनै पनि माध्यमले विदेश जानेहरूको लागि मकर राशि मंसिर महिनामा शुभ रहेको छ। पढाइको अवस्था राम्रो हुनेछ, बौद्धिक क्षमताको अवस्था राम्रो हुनेछ, सन्तान पक्षको साथ र समर्थन तपाईलाई जुट्नेछन्, बौद्धिक क्षमता राम्रो हुने भयो। त्यसैगरी तपाई छोराछोरी जन्माउन चाहनुहुन्छ, गर्भ राख्न चाहनुहुन्छ, गर्भ बस्ने भयो, छोराछोरी जन्माउने योग छ, गर्भधारण राख्ने योग छ, वैवाहिक जीवनमा गाँसिने योग छ, प्रेममा यसले केही सकारात्मक ऊर्जाहरू भने बृहस्पतिले दिइराखेको हुन्छ। त्यसैले तपाईको भाग्य वृद्धिको योग छ, उच्च शिक्षाको योग राम्रो छ। तपाईको पढाइ लेखाइ अध्ययन हरेक कुरामा मकर राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण रहेको छ। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि रोगको अवस्था, छैटौँ भावको अवस्था बुध ग्रह सूर्यसँग छ। छालासँग सम्बन्धित समस्या मंसिर महिनामा आउँछ। छाला र पेटसँग सम्बन्धित समस्याबाट जोगिनुहोला, चिसोबाट जोगिने प्रयास गर्नुहोला, खानामा ख्याल गर्नुहोस्। पेटको समस्या छालाको एलर्जी र चिसोबाट हुने रोगहरू तपाईलाई देखिन्छन्। मावली पक्षको सम्बन्ध ठिकै ठिकै खालको रहनेछ। शत्रुहरूलाई हराउन सक्नुहुन्छ। आफ्नो बौद्धिक क्षमताले सकारात्मक ऊर्जा लिन सक्नुहुन्छ। स्वास्थ्यमा केही सुधार रहनेछ। तपाईको पहिलेको तुलनामा स्वास्थ्यमा सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ। विगतमा बाँकी रहेका कामहरू बनाउन सक्ने सम्भावना रहेका छन्। मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ। राज्य पक्षबाट तपाईलाई सहयोग रहनेछ। मकर राशिको लागि शनि ग्रहले पनि न्याय गर्ने भए राम्रो हुनेछ। अब यो सप्तम स्थानको मालिक मंगल नीच अवस्थामा रहँदा मैले अगाडि पनि जोडेँ, यसले तपाईको वैवाहिक जीवन, यसले तपाईको प्रेम जीवन, तपाईको यसको व्यापार व्यवसायमा नोक्सानी पुर्याउने भएको हुनाले मकर राशिको व्यक्तित्वहरू तपाईहरूको लागि चाहिँ शारीरिक यौन सम्बन्धी तपाईको काम वासनामा पनि एकदम कमजोरीपन आउनेछ मङ्सिर महिनामा। अनि भएका प्रेमहरू बिग्रिन्छन्, भएका विवाहहरूमा गडबड हुने देखिन्छन्। ख्याल गरेर अगाडि बढ्ने, पार्टनरमा काम नगर्ने, व्यापारमा धेरै लगानी नहाल्ने, गरिएको व्यापार व्यवसायमा त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्नुभयो भने तपाई जति पनि तपाईको चाहिँ मकर राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मकर राशिको व्यक्तित्वहरू, अष्टम भावको सूर्य ग्रह एकादशम भावमा गएर बसेको हुनाले जादु, टुनामुना, आन्तरिक कुराहरू राम्रो सफलता लिन सक्नुहुन्छ तपाई मकर राशिको व्यक्तित्वहरू। आन्तरिक ज्ञान, वैज्ञानिक विज्ञान आविष्कारको क्षेत्रमा रहने व्यक्तित्व राम्रो हुन्छ, तपाईले सफलता लिन सक्नुहुन्छ। कुनै खोज अनुसन्धानको क्षेत्रमा काम गरिराख्नु भएको छ, खोज अनुसन्धान आदि कुराहरूबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने राम्रो अवस्था यहाँ कसको देखिन्छ? मकर राशिको लागि देखिन्छ। यो सकारात्मक किसिमको ऊर्जा, यो सकारात्मक किसिमको शक्ति, यो सकारात्मक किसिमको तपाईको बलहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, भाग्यस्थानको बुध ग्रह एकादशम भावमा छन्। तपाईको भाग्य बलियो हुनेछ, गुरुजनसँगको सम्बन्ध राम्रो हुनेछ, पिताजनसँगको सम्बन्ध राम्रो हुनेछ। तपाईले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले गुरुजन, मान्यजन, पिताजन आदि व्यक्तिको साथ र समर्थनले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर मकर राशिको व्यक्तित्व समाजसेवामा काम गर्दै हुनुहुन्छ। आज मेहनत गर्नुहोस्, आज समाजसेवा गर्नुहोस्, भोलिको दिनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईहरूको लागि यो भाग्यस्थानको बुध ग्रह एकादशम भावमा रहँदाखेरि कार्यमा सफलता, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्ने, मान सम्मान, पद र प्रतिष्ठाहरू लिन सक्ने सम्भावना रहेको छ। आफ्नो बौद्धिक क्षमतालाई बढाउन सक्नुहुन्छ र आफ्नो आध्यात्मिक क्षमतालाई बढाउन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। यहाँसम्म ठिक छ। अब तपाईको कर्मको अवस्था कस्तो छ? कर्मस्थानको मालिक शुक्र ग्रह 12औं स्थानमा गएर बसेको हुनाले तपाईको कर्म विदेशमा हुने हुन्छ। तपाईको कर्म नेपालमा हुनुहुन्छ, घरभन्दा बाहिरको कर्म मङ्सिर महिनामा बढी हुनेवाला छ। घरमा बस्छु भने पनि परिस्थिति बाहिरै दौडिनु पर्ने हुन्छ, परिस्थिति बाहिरकै काम गर्नुपर्ने अवस्था रहन्छ। त्यसैले विदेश जाने तयारी गर्नुभएको छ, विदेश जान सक्नुहुन्छ। तपाई विदेशमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। विदेशमा गइसक्नु भएको मकर राशिको व्यक्तित्वहरूलाई कर्ममा सफलता, आम्दानीमा सफलता, कार्यमा सफलता, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको पक्ष रहेको छ भनेर ज्योतिषीय मान्यता, ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय मकर राशिको व्यक्तित्वहरू, मैले जोड्न खोजेको, मैले बताउन खोजेको कुरा के छ भन्नुहुन्छ भने तपाईहरूको लागि मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न चाहनुहुन्छ भने पनि घरभन्दा बाहिरै कर्म गर्नुपर्ने अवस्था देखिन्छ। बाहिरी क्षेत्रबाट तपाईलाई लाभ लिन सक्ने अवस्था देखिएको छ। त्यो कुरामा हामीले ख्याल गर्ने। त्यसैले तपाईको लागि 2081 साल मङ्सिर महिनामा मकर राशिको लागि चाहिँ स्वदेशभन्दा विदेश राम्रो। यदि स्वदेशमै काम गर्दा घरभन्दा बाहिरको कर्मबाट राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। सूर्य र बुध एकादशम भावमा गएर बसेका छन्। तपाईले जुनसुकै जे र जे कामहरू गर्नुहुन्छ त्यो कामबाट आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। अब आर्मी पुलिसमा जागिरी गर्नुहुन्छ, आम्दानी हुनेछ। प्रशासन क्षेत्रमा जागिरी गर्नुहुन्छ, ब्याङ्कतिर जागिरी गर्नुहुन्छ, आम्दानी गर्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, आय आर्जनको पाटो राम्रै बढ्नेछ। साधारण व्यक्तित्व हुनुहुन्छ तर राज्यको सपोर्ट हुन्छ, राज्यका कामहरू बन्नेछन्। पढाइ लेखाइ, शिक्षण, अध्ययन अध्यापनबाट राम्रो सफलता, नेतृत्व तपाईँले लिन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीबाट साथ र समर्थनहरू जुट्नेछ। हिजोको दिनमा मेहनत गर्नुभयो, आजको दिनमा मेहनतको फलहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। हिजोको दिनमा काम गर्नुभयो, त्यो कामको प्रतिफल, त्यो कामको नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्ने समय आज रहेको छ। त्यसैले हामी के भन्छौँ, मकर राशिको आज नाम, दाम, इनाम र प्रतिष्ठा मङ्सिर महिनामा तपाईँले कमाउन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्ने सम्भावना तपाईँको लागि रहेको छ। त्यसैगरी तपाईँको विदेशमा खर्च बढ्ने भयो, आम्दानी पनि बढाउन सक्ने नै भए। तपाईँको पढाइको क्षेत्रमा मङ्सिर महिनामा मकर राशिको खर्च हुनेछ। तपाईँको विलासिताको आफूलाई चाहिने मनोरञ्जन, विलासिताका सामान उपकरण खरिदहरूमा तपाईँको खर्च बढ्नेछ। त्यही भएर यो विलासिताको क्षेत्रमा खर्च वृद्धिको योगहरू बनिरहेकै अवस्था देखिन्छ। हामीले जोड्न खोजेको, हामीले बताउन खोजेको कुरा के हो भन्नुहुन्छ भने जति पनि तपाईँको चाहिँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँको प्रेमिकाको लागि खर्च गर्नुपर्छ, तपाईँको श्रीमतीको लागि खर्च गर्नुपर्छ, तपाईँले लाउने खानाको लागि खर्च गर्नुपर्ने हुन्छ, कला मनोरञ्जनको लागि खर्च गर्नुपर्ने हुन्छ, घरभन्दा बाहिरको कर्म गर्नको लागि खर्च गर्नुपर्ने हुन्छ। शुक्र भनेको यो जीवनमा जति पनि भौतिक सुख साधन मनोरञ्जनको कुराहरू छन् ती क्षेत्रमा खर्च गराइदिन्छ तपाईँलाई, यो विशेष गरेर मङ्सिर महिनामा। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरूको पढाइमा, किनभने 12औं स्थानको मालिक पञ्चम स्थानमा आएर पञ्चम स्थानको मालिक 12औं स्थानमा गएर बसेको हुनाले पढाइमा खर्च हुन्छ, शिक्षामा खर्च हुन्छ, सन्तानमा खर्च हुन्छ, प्रेममा खर्च हुन्छ, यात्रामा खर्च हुन्छ, विदेश जाँदा खर्च हुन्छ। यी विविध खर्चहरू बढ्ने भए त्यसैले यस्ता क्षेत्रमा तपाईँको खर्च रहनेछ। अब मैले यहाँ जोड्न खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने जति पनि तपाईँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ नि, तपाईहरूलाई शनिबारको दिन राम्रो रहेको छ। कुनै पनि कामहरू गर्दा शनिबार तपाईँलाई शुभ रहेको छ। त्यसैगरी अशुभ बार भनेको तपाईँको आइतबार देखिएका छन्। मकर राशि तपाईहरूको लागि विशेष गरेर निलो रङहरू, कालो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको लागि रातो रङ अशुभ मानिएको छ। जति पनि मकर राशि हुनुहुन्छ तपाईँले निलम भन्ने पत्थर लगाउन सक्नुहुन्छ औँठी बनाएर। यो रत्न पसलहरूमा पाउँछ र ज्योतिष कहाँ पनि पाउँछ। निलम भन्ने रत्न र पत्थर लगाउन सक्नुहुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरेर तपाईँको के छ भन्नुहुन्छ भने आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि सिंह राशिसँगको पार्टनरमा कुनै पनि काम नगर्नुहोला। सिंह राशिसँग विवाह, सिंह राशिसँग प्रेम नगर्नुहोला, राम्रो हुँदैन। त्यसैले सिंह राशिको पार्टनरमा मङ्सिर महिनामा डुबाउनेवाला हुन्छन्। तपाईँको सिंह राशिको तपाईँको व्यक्तिसँग विवाह र प्रेममा असफल रहनेवाला हुन्छन्। त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोस्, सावधानी रहनुहोस् भन्ने हाम्रो ज्योतिषीय सल्लाह तपाईँहरूलाई रहेको छ। अर्को कुरा के छ भन्नुहुन्छ भने जति पनि तपाईँको चाहिँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि पश्चिम दिशा बढी शुभ रहेको छ। पश्चिम दिशातिरका कर्महरू, पश्चिम दिशाको राष्ट्रमा गएर विदेश जाने कुराहरू, यी कुराहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले चिट्टाहरू काट्न चाहनुहुन्छ, शुभ अङ्क रोज्न चाहनुहुन्छ भने लक्की अङ्क तपाईँको 2 रहेको छ मङ्सिर महिनामा, 6 अङ्क रहेको छ, 10 अङ्क रहेको छ। तपाईँलाई यी अङ्कहरू शुभ रहेका छन्, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूको लागि जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, मङ्सिर महिनाको कति कति गते राम्रो छन्, कुन कुन गते राम्रो, कुन गते नराम्रो हामी त्यो बताउँछौँ। हामी मंसिर महिना मकर राशिको गते राम्रो भनेको कहिले छ भन्नुहुन्छ भने सबभन्दा राम्रो भनेको 20, 21, 22, 23, 24 र 25 गतेसम्म राम्रो अवस्था रहेका छन्। त्यसैगरी अलि राम्रो 13 गते 14 गते पनि राम्रो र शुभ रहेका छन्। त्यसैगरी 15, 16 गते पनि शुभ नै रहेका छन्। मकर राशिको मंसिर महिनामा अशुभ भनेका कहिले रहेका छन् हामी बताउँछौँ, ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। 4 गते 5 गते नराम्रो रहेको छ। त्यसैगरी रहेको छ 8 गते 9 गते नराम्रो रहेको छ। त्यसैगरी रहेको छ नराम्रो भनेको विशेष गरेर हामी बताउँछौँ, ध्यान दिएर सुन्नुहोला। त्यहाँसम्म पनि नराम्रो रहेको छ। त्यसैगरी तपाईहरूको लागि विशेष गरेर 18 गते र 19 गते पनि नराम्रो रहेको छ। यी गतेहरू तपाईको लागि अशुभ मानिएका छन्। अब तपाईहरूले मंसिर महिना अझै राम्रो बनाउन चाहनुहुन्छ भने यो मंगल ग्रहलाई राम्रो बनाउनु पर्यो। मंगल ग्रहले दाजुभाइको प्रतिनिधित्व गर्छ, दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउनु पर्छ, दिदीबहिनी बीचको सम्बन्ध राम्रो बनाउनु पर्छ। त्यसैगरी अर्को के छ भन्नुहुन्छ भने मंगल ग्रहलाई राम्रो बनाउनुको लागि भगवान गणेशको पूजा गर्ने, गणेश मन्दिरको मंगलबारको दिनमा दर्शन गर्ने, गणेश भगवानलाई मंगलबारको दिनमा लड्डु चढाउने, तपाईले दुबोहरू गणेश मन्दिरमा गणेश भगवानलाई दुबोहरू चढाइदिने, मंगलबारको दिनमा ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू वितरण गरिदिने, कुनै पनि दुखी गरिबी असहाय त्यस्ता व्यक्तिहरूलाई तपाईले चिनी दान गर्न सक्नुहुन्छ, रातो कपडा दान गरिदिन सक्नुहुन्छ, त्यसैगरी तामाका भाँडाकुँडाहरू दान गरिदिन सक्नुहुन्छ। यो दुखी गरिबी असहायलाई ती चिजहरू दान गर्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ हुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, आज हामीले समग्र रूपमा तपाईको भाग्यमानी राशिको रूपमा पढ्नुहुन्छ। मंसिर महिनामा धेरै ग्रहहरूले तपाईलाई शुभ फलहरू दिइरहेकै छन्। तपाई आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यहाँनिर वाट्सएप नम्बर दिइएका छन्। यी वाट्सएप नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यो वाट्सएप नम्बर रहेका छन्। डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ, वाट्सएपमा कल पनि गर्न सक्नुहुन्छ, मोबाइलमा फोन पनि गर्न सक्नुहुन्छ। यो नम्बरमा कल गरेर आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आजको विषयवस्तु, आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यतिन्जेलसम्म आफ्नो अमूल्य समय दिएर हामीलाई हेर्नुभयो, सुन्नुभयो, ज्ञान लिइदिनुभयो, यहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजको कार्यक्रमबाट तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँहरूलाई नवग्रह, तपाईँका आफ्ना कुल देवता र तपाईँको लागि चाहिँ आफ्नो इष्ट देवताले रक्षा गरून्, हामी यही शुभकामना व्यक्त गर्दै पुनः अर्को विषयवस्तुमा तपाईँको माझमा उपस्थित रहने बाचा गर्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको मंसिर महिना सफलता उन्मुख बितोस्, सफलताको शुभकामना। नमो नमः। जय ज्योतिषम।